सबैभन्दा पहिला हामीलाई फेसबुकमा लाइक गर्नुहोस्, RP space SRIJAN page click गर्नुहोस्, लाइक गर्नुहोस्, फलोइङमा क्लिक गर्नुहोस्, सी फर्स्ट गर्नुहोस्। युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस्, R.P.SRIJAN search गर्नुहोस्, क्लिक गर्नुहोस्, सब्सक्राइब रातो बटनमा थिच्नुहोस्, त्यसपछि साइडको घन्टी बेल बटन दबाउनुहोस्।
हजुर सर नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
म तपाईँसँग केही सल्लाह लिन्छु भनेर सबैबाट भएन भने लामिछाने दाइसँग सल्लाह लिनु पर्ला भनेर कि।
ए हजुर हजुर, भन्नुहोस् त के होला?
के अरे यहाँ एउटा दलाली छ दुबईमा होइन, त्यसले चाहिँ के गरेछ भने हाम्रो मात्रै होइन, यहाँ बाबु आएको थियो, त्यसले काम लगाइदिन्छु भनेर पैसा लियो।
हजुर।
अनि मैले त अब आफू त्यस्तो गरेर विश्वास गरेर पैसा दिएँ त्यसलाई है।
अँ
त्यसलाई दिएको हामीले 1500 हो, अहिले 500 भनेको थियो, 500 भए पनि ले भनेको दिँदै दिँदैन भयो। 1.5 महिना त्यसले पैसा लिएको।
अँ।
हामी जस्तो धेरै मान्छेसँग त्यसले पैसा लिएको, हामीसँग मात्रै होइन। अहिले अफिस त्यसको बन्द गरेर बसेको छ। अब दिनदिनै आउँछ त्यो अफिसमा पैसा लिन, तर दिँदैन त्यसले, मान्छे भेटिँदैन।
कुन ठाउँ? अफिस कुन ठाउँमा?
अफिस चाहिँ कहाँ छ भन्दाखेरि युनियनको त्यो युनियनमा झरेर अनि सेतो बिल्डिङमा जाँदैछ, बिल्डिङको नाम के लेखेको छ हामी अब म पढे लेखेको मान्छे होइन हेर्नु सर है, घरमा काम गर्छु मैले।
अँ।
अब बिल्डिङको नाम चाहिँ मलाई थाहा भएन, ठुलो सेतो घर छ, बिल्डिङ छ, त्यहाँ गएको।
हजुर। अँ
त्यस्तो अब त्यसले काम लगाइदिन्छु, दिनदिनै काम इन्टरभ्यूको लागि बोलाउँथ्यो, बिचरा जान्थ्यो आउँथ्यो जान्थ्यो आउँथ्यो जान्थ्यो आउँथ्यो, त्यो भएन। तर त्यो मैले भने भयो अब तपाईँको काम चाहिँदैन हामीलाई, पैसा दिनु बाबु भएर जान्छ भन्दाखेरि मोबाइल सोबाइल स्विच अफ गरेर हामीलाई उल्टो धम्काउने कि त्यो मान्छेले।
अँ अँ अँ।
अनि त्यहाँबाट चाहिँ अब चाहिँ केही भएन, हाम्रो मात्रै पैसा लिएको पनि छैन, त्यसले दुनियाँको पैसा खाएको कि कतिको पैसा खाएको। अहिले 2 मिनटमा पैसा भन्छ, घरि 1 सेकेन्डमा भन्छ, घरि 2 बजी भन्छ, घरि 12 बजी भन्छ, हैरान छ त। मैले के भने हामी जस्तो मान्छे हजुर
कति दिनुभएको थियो पैसा? पैसा कति दिनुभएको थियो?
मैले दिएको 1500 हो, अहिले त्यसले के भन्छ 500 हो। मैले ठिकै छ 500 तपाईँको मुखबाट निस्क्यो भने मलाई 500 दिनुहोस् न भन्दाखेरि त्यो 500 पनि दिँदैन।
ओहो, भिजिटमा लिएर आयो?
बाबुलाई मैले भिजिटमा ल्याएको, उसले काम लगाइदिन्छु भनेर पैसा लिएको कि,
ए अफिसमा काम लगाइदिन्छु भनेर मात्रै?
काम लगाइदिन्छु भनेर यहाँ दुबईको दलाली रहेछ कि, दुबईमा रहेछ त्यो, नेपाली रहेछ फेरि। ल हेर्नुहोस् है, नेपाली अफिस खोलेर बसेको।
पहिले पैसा दिनुपर्ने, पहिले 1500 दिएपछि अनि त्यो भन्ने।
त्यस्तो हजुर। अहिले फेरि 500 भनिरहेको छ त्यसले, त्यो मान्छेले।
अब के गर्न सकिन्छ त ल भन्नुहोस् अब।
त्यस्तो त्यसले मेरो पैसा मलाई चाहिँदैन, बरु अरू अरूको पैसा झिकाउनको लागि मैले के गर्नु पर्छ भन्दा केही उपाय छ कि छैन यहाँ?
अब यहाँ सुन्नुहोस् है, एउटा कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँले कानुनी रूपमै जान सक्नुहुन्थ्यो सक्नुलाई, तर रिसिभहरू केही लिनुभएको छ पैसा दिएको रसिदहरू?
छैन भने हजुर पैसा दिएको रसिद त एकजनाको त अर्को चाहिँ छ 500को चाहिँ छ उसको, धेरै छ 500 600 1000 1500 दिएको होइन, मैले चाहिँ 1500 दिएको है त्यसलाई।
अँ
अनि तपाईँले रसिद दिनु पर्दैन भने कोहीसँग पासपोर्ट लिएको रहेछ, कोहीसँग पैसा लिएको रहेछ, पासपोर्ट दिनु कि त फेरि पैसा लिएको रहेनछ त्यो मान्छेले।
अनि पासपोर्ट लिएर राख्ने अनि अड्काउने मान्छेलाई।
त्यस्तो गरेको रहेछ। अनि एउटा भाइको रसिद चाहिँ मैले पाएको छु कि फेरि।
अनि जब चाहिँ के भएर भएन भन्दो रहेछ फेरि?
जब कहिले भन्छ इन्टरभ्यू दिन बोलाउँछ अनि पैसा दिनुपर्छ, इन्टरभ्यू दिन जाँदाखेरि पैसा दिएर जान्छ। मैले भने एउटा हातमा पैसा लिन्छु म, एउटा हातमा अफर लेटरमा साइन गर्छु, अनि तपाईँलाई म पैसा दिन्छु, नाइ हुँदैन, तपाईँलाई काम कन्फर्म हुन्छ, मलाई पैसा दिएर जानुहोस् भने ठिकै छ, त्यसो काम कन्फर्म हुन्छ भने पैसा दिएर जान्छ। इन्टरभ्यू दिन पठाएको मान्छेलाई कहिले भन्छ सेक्रेटरीमा भन्छ, उहाँ भन्छ, उहाँ भन्छ, अनि त्यहाँबाट कन्फर्मै गराउँछ के भयो त नि भन्दाखेरि भएन यस्तो भयो, कहिले बोस आएन भन्छ, कहिले म्यानेजर आएन भन्छ, कहिले के भएन भन्छ भन्नु चाहिँ 3 घन्टा 4 घन्टाको बाटोमा तिनीहरू इन्टरभ्यू दिन गएका छन्। आबुधाबीको छेउमा पनि पठाएको छ कहिले, तर भउँदै नहुने के एउटा मान्छे आएन।
कहिले कहाँ पठाउने, कहिले कहाँ पठाउने?
आफू अफिसमा पैसा बसेर बसेर अफिसमा पैसा लिने, उनीहरूलाई चाहिँ लोकेसन लेखेर दिएर पठाउने केटाहरू सोझा बिचरा सबै।
अब एउटा कुरा भन्नुहोस्, त्यो कम्पनी रजिस्टर हो, त्यसको कम्पनीको नाम केही छ थाहा छ तपाईँहरूलाई?
केही थाहा छैन। अब त्यो कागज चाहिँ छ त्यो बाबुसित, त्यो कागज चाहिँ त्यो अर्कै त्यो मेरो बाबुको साथीसँग कागज छ होइन, त्यो कागजमा के लेखेको छ त्यसलाई फोटो खिचेर पठा भन्छु, अनि म तपाईँलाई वाट्सएपमा हालिदिन्छु के लेखेको छ एकचोटि हेर्नु होला।
हस् हजुर, त्यो पठाउनुहोस्।
त्यो 500को बिल चाहिँ।
किनभने कि के हुन्छ भन्नुहुन्छ भने यहाँको गभर्मेन्टले जुनसुकै जस्तो हेर्नुहोस्, जस्तै त्यो रिक्रुटमेन्ट फर्म हुन्छ क्या, त्यसलाई रिक्रुटमेन्ट फर्म भन्छ क्या।
हजुर
मान्छेहरूले जब गर्नको लागि त्यहाँ अथोरिटी दिएको हुन्छ गभर्मेन्टले, तर त्यस्ता रिक्रुटमेन्ट फर्महरूले चाहिँ जब लगाइदिइसकेपछि मान्छे सेटिस्फाई भएपछि बल्ल पैसा लिन पाउने तिनीहरूको रुल्स हुन्छ।
हजुर हजुर
अब यहाँ यतिसम्म कि तपाईँको यहाँ अनलाइन मार्केट, अनलाइन बजारहरू हुन्छ नि, जस्तै सुक.com जस्ता क्या, अनलाइनबाट सामान त्यो मार्केटहरूले राम्रो सामान डेलिभरी दिएन भनेर तिनीहरूलाई कारवाही गर्छ यहाँको गभर्मेन्टले।
हजुर हजुर हजुर
अब भन्नुहोस्, यो गभर्मेन्टलाई प्रमाण दिन सक्यो भने गभर्मेन्टले लगेर पठाइदिन्छ, बन्द गरिदिन्छ क्या बिजनेसै बन्द गर्छ, मान्छेलाई कारवाही गर्छ।
हजुर। अरूमा त एउटा बिल मात्रै छ, त्यो पनि त्यो भाइसँग, अरूसँग त को कता कता गयो कता कता गयो, एउटा बिल चाहिँ छ फेरि, त्यसले चाहिँ पैसा पाएको छैन।
एउटा बिल चाहिँ होला, यसो हेरौँला।
त्यही हो।
त्यो मान्छेको नाम थाहा छ जसले पैसा लिएको हो?
नाम त थाहा छ, के लामिछाने, केशव लामिछाने, लामिछाने हो,
केशव लामिछाने। नेपालमा घर चाहिँ कहाँ छ केही थाहा छ?
केशव लम्साल अरे होइन, त्यसको नाम चाहिँ यहाँ लेखेर पठाएको, फोटो पनि छ त्यसको, मेरो अस्ति फेसबुकबाट निकालेको।
केशव लामिछाने। अनि अब त्यही हो, पहिला चाहिँ रजिस्टर कम्पनी हो भने कम्प्लेन सम्प्लेन गर्न सकिन्छ, रजिस्टर होइन भने त अब व्यक्तिगत रूपमा दलाली गर्ने मान्छेलाई त कसैले केही गर्नै सक्दैन। यहाँ हाम्रो एम्बेसीले पनि केही गर्न सक्दैन। अब त्यो एउटा मानवीयताको मात्रै कुरा हुन्छ क्या त्यहाँनिर फेरि।
हजुर हजुर, म एकचोटि बुझ्छु है, अनि के रहेछ म तपाईँलाई खबर गर्छु।
हुन्छ, हस् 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 हस्।